राधे श्याम। आउनुहोस्, आज भगवान शङ्करको एउटा ध्यानमय श्लोक जसका अनेकौं अर्थ विद्वान गुरुहरू लगाउनुहुन्छ, म पनि त्यही श्लोक गाउन गइरहेको छु। यहाँहरू पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने अवश्य पनि भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आश लिएको छु। आउनुहोस् श्लोकबाट। यावत् तोयधरा धरा-धरधरा-धारा-धरा-भूधरा यावत् चारु-सुचारु-चारु-चमरं चामीकृतं चामरम् यावत् रावण राम-राम रमणं रामायणं श्रूयते तावत् भोग-विभोग-भोग-भुवने त्वं दीर्घजीवी भव। तावत् भोग-विभोग-भोग-भुवने त्वं दीर्घजीवी भव। यस श्लोकद्वारा कसैलाई आशीर्वाद दिँदा अर्थात् कसैलाई जन्मदिनको शुभकामना दिँदा यस श्लोकद्वारा दिन सकिन्छ। जस्तो यसलाई शुभकामना अर्थात् आशीर्वाद दिँदा यस श्लोकलाई यसरी अर्थ्याउन सकिन्छ। सुन्नुहोस् है, यसले भन्न खोजेको के भन्नुहुन्छ भने यावत् तोयधरा धरा-धरधरा-धारा-धरा-भूधरा, अर्थात् जबसम्म आकाशगङ्गा की ती गङ्गा, आकाशबाट ती गङ्गा, ती जल, ती पानी पृथ्वीमा विभिन्न डाँडाकाँडा हुँदै झरझर गर्दै ती डाँडाकाँडाहरूमा झरिरहन्छन्, त्यो धरामा बगिरहन्छन्, पृथ्वीमा पानी बगिरहन्छन्, आकाशबाट झरिरहन्छन्, परिरहन्छन्। जबसम्म यो संसारलाई आनन्द दिलाउने यदुवंशी यदुनन्दन भगवान कृष्णका लीला चरित्रहरूले जसरी गर्मीयाममा चमर र पंखाले त्यो चमर पंखा डोलाउँदा मन्द मन्द शीतल शान्त सानो बतास दिन्छ, त्यो गर्मी भएको शरीरलाई शीतलता दिन्छ, त्यस्तै यदुनन्दन भगवान कृष्णका कथाले त्यो जलिरहेको मनलाई आनन्द दिने काम गर्छ। जबसम्म भगवान रामको रचित, रामको वृत्तान्तलाई समेटेर रचिएको ग्रन्थ रामायण, अर्थात् राम र रावणको युद्ध पश्चात रामको विजय र रामको विजय पश्चात तयार भएको ग्रन्थ रामायणको श्रवण हुन्छ पृथ्वीमा, रामायण सुनिन्छ। तबसम्म जबसम्म भगवान कृष्णको चरित्र सुनिन्छ, कथा सुनिन्छ, जबसम्म रामको रामायण सुनिन्छ, जबसम्म पृथ्वीमा पानी बग्छिन्, पानी रहन्छन्, पानी धरधर गर्दै यस धरामा, झरझर गर्दै यस धरामा बग्छिन्, तबसम्म त्वं दीर्घजीवी भव। के गर्दै त्यसपछि भोग-विभोग-भोग-भुवने, अर्थात् यो भोगरूपी भवनमा चाहिँ तिमी अनेक प्रकारका कृतिहरू, सुकृतिहरू फैल्याएर, सुकृति राख्दै, आफ्नो नाम राख्दै तिमी चाहिँ दीर्घजीवी हुनु, दीर्घ जीवन प्राप्त गर्नु भनेर यसलाई यसरी पनि अर्थ्याउन सकिन्छ। अनेकौं विद्वान गुरुहरूले यसलाई अनेकौं अर्थ दिएर अर्थ्याउने गर्नुहुन्छ भने यो अर्थमा पनि यसरी अर्थ्याउन सकिन्छ। र कसैलाई आशीर्वाद दिनु छ टीका लगाएर, अर्थात् कसैलाई जन्मदिनको शुभकामना दिनु छ भने यसै श्लोकद्वारा यसलाई कण्ठ गरेर यसै श्लोकद्वारा आशीर्वाद दिन र त्यसपछि त्यो जन्मदिनको शुभकामना दिन एकदमै उपयुक्त मानिन्छ। किनभने भगवान शङ्करको गान गरिएको, ध्यान गरिएको यो वन्दना, स्तुति, श्लोक हो। जय शम्भु, जय राधे राधे।